जय जय श्रीमन्नारायण। नाना पुष्पै समीकरण नाना गन्धै समाकुलम द्वितीयं राजमं शृङ्ग सेवते या निशाकर पाण्डुराम्बादशं काशं तुषारचलसन्निभं वजेन्द्र नील वैडूर्य तेजोभुरास शयनवम। आजको सूत्र छ यक्स 100 बराबर P square MQ GQ CQ OQ plus B5 F4 R4 plus K square H square J DP भनेर भनिएको छ। आजको महान वाणी छ कि देशको चेतनामा जहर घोल दिया भनेर आचार्य गुरु प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सक पृथ्वी पहिला आज त पृथ्वीनारायणको हाम्रो पृथ्वीको जन्म उत्सव भनेर बिदा दिएको, अब जन्मदिन त मनाउनै पर्यो नि पृथ्वीनारायण सम्झेर। झुल्क्यो प्रभात झलमल्ल हिमाल झल्क्यो, पहाडको शिखरमा नवकान्ति टल्क्यो, बिउजी झलास पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना सचित्र, गोर्खाकी देवी मनकामनाले होइ प्रकट आशिष यो दिन रे, पृथ्वी अघि सरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। अब गुरु भन्नुहुन्छ देशको चेतनामा जहर घोल दिया भनेर किन भन्नुभयो त? प्रथम दार्जिलिङ, आसाम, सिक्किम, लिम्पियाधुरा, कालापानी, टनकपुर यी सन्त राज्य सन्त आएमा मोदी सरकारबाट स्वतः स्वीकृति हुन्छ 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 भनेर एउटा चेतना घोल दिया भन्नुहुन्छ। सब जाति भारतबाटै आएका पुर्खा हुन् र एक बार सम्हाल्नको लागि भारत सरकारले सर्वत्र जनता राजी छन् भनेर देशको चेतनामा जहर घोल दिया भनेर गुरु भन्नुहुन्छ। नेपाललाई सबै नेपाल फर्कन्छन् एकपल्ट सन्त राज्य भयो भने भनेर गुरु भन्नुहुन्छ। दोस्रो भन्नुहुन्छ मुठीभरको डेमोक्रेसी, मोबाइल, आध्यात्मिक क्रिकेट, तुम्हारा बेस्ट तुम्हारा बेस्ट तुम्हारा बेस्ट, आफ्ना बेस्ट साथीहरूलाई नै सम्झेर बेस्ट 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 भन्नुहुन्छ। दोस्रोमा आचार्य प्रशान्त गुरु शिष्य भन्नुहुन्छ कि शिष्य आचार्य प्रशान्त गुरुको शिष्य भन्नुहुन्छ कि घर घरमा बेडिङ इन्डस्ट्री बढी तेजका साथ चम्किरहेको छ भनेर विश्वमा सबैलाई मोमो आफआफ्नो देशमा भन्नु है भनेर सबै देशमा नै जहर घोलिन्छ है भनेर पनि भन्नुहुन्छ। यसैमा थपेर तेस्रो पीएम नरेन्द्र मोदी भन्नुहुन्छ कि ज्वाला योजनामा भान्सामा समेत पाइपलाइन जडान गरी बुढा बच्चा तन्देरीको समेत हित र कल्याण र हित कल्याण र हिट हुने गरी, हिट भनेको तातो, तातो हुने गरी मकर सङ्क्रान्तिको समयमा आधार कार्ड फ्री गर्ने भनेर, आधार कार्ड फ्री गर्ने भनेर नेपाल त के संसार घरको घर घरमा आध्यात्मिक पासापात्रको आधार कार्ड पनि फ्री हुन्छ भनेर भन्नुहुन्छ। अब उहाँले भनेको कुरा मात्रै बोलेको हो, त्यति त कहाँ जान्दछु र। चौथो यसै बिचमा मिडिया भन्नुहुन्छ कि सुगन्धी फुलको पिछा सबका सब दौडिरहेछन् भनेर पनि भन्नुहुन्छ। पाँचौँमा स्वयं गुरु भन्नुहुन्छ आचार्य प्रशान्त, शादी समयको लेङ्गामा पछाडि छोटा अगाडि चाहिँ छोटो हुन्छ अरे लेङ्गाको, शादीको लेङ्गामा पछाडि चाहिँ बडै लम्बा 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 तान भरेर एक महिलाको कति हो कति उसलाई पिछा लाग्ने केटाहरूले योसँग बिहे गर्ने कि त्योसँग बिहे गर्ने कि उसँग बिहे गर्ने भनेर ती केटाहरूको पछाडि चित्र अङ्कित लम्बा लेङ्गा लिङ्ग हो है भनेर सम्बोधन गर्नुहुन्छ। तब एउटा एकादशीमा गाउने गरेको थियो हामीले, तुलसीका लिङ्ग नवै ठाउँ बाङ्गा चरीले लायो गुण, ए हरे राम चरीले लायो गुण, चरीले लायो गुण भनेर भन्ने गर्ने चलन थियो। त्यस्तै ध्यान विधिबाट ल्याएको एक व्यक्तिको हजार व्यक्तिको साथ वेडिङ इन्डस्ट्री बेस्ट शादी लेहेङ्गा गहना, नो गहना, नो लेहेङ्गा, नो धन, नो दाइजो, नो परिवार नियोजन, नो केक भनेर यस्ता किसिमका चेतनाका जरहरू घोलिदिएको छ है भनेर आचार्य गुरु प्रशान्त गुरुका शिष्यहरूसँग वार्तालाप गर्नुहुन्छ। अनि पाँचौँ नेल्सन मण्डेलाले भनेको बातलाई सेल्फ पिपुल सेल्फ पिपुल निड भनेर गुरु सचितले सम्बोधन गरेको छ। यसमा चाहिँ नेल्सन मण्डेलाको कुरालाई ल्याएको छ। त्यस्तै गुरु ओशोलाई पनि उही प्रणामको लाखौँ भिडियो पुस्तकहरू छोडेको छ है भनेर सचित गुरु भन्नुहुन्छ। अर्को सन्दीप गुरु भन्नुहुन्छ कि प्राइभेट इन्डस्ट्री लाख आइडिया उठ बस उठ बस उठ बस भनेर शिष्यहरूलाई भन्नुहुन्छ। अनि फेरि त्यसैमा शिष्य भन्दछन् कि गोल्डेन सेक्स गुरुहरू, गोल्डेन सेक्स आजको सांसारिक इन्डस्ट्री, यी सब गुणानुगुण गुणगाउँका यात्रा हुन् भनेर नि भन्नुहुन्छ। अब यसै बिचमा तेस्रो छ कि अब दोस्रो चाहिँ हाम्रो अर्को गुरुको रहेछ कि हाम्रो अनायास विमुख र प्रणाम कृतज्ञता गोठालो कुँडारहितको गाई चराउने गोविन्द छाता कुण्डल पाउजु पिताम्बर धनुर्मासको 27औं भाग भनेर आचार्य गुरु रामानुज नेपाल गुरु र त्रिवेणी धामको शास्त्रीय विश्व विश्लेषक गुरु चक्रपाणी गुरुले दिएको धनुर्मासको 27औं दिनको कुरालाई लिएर अर्को लिएको छु। अनायास भनेर चाहिँ गुरुहरूले के भन्नुहुन्छ त भन्दा भगवान्सँग केही नमाग, तिमीले दिने देऊ, तर भगवान्ले दिने मागेर दिनुहुन्न। तब अनायास सम्झनुपर्छ कि आफूले गर्ने कर्तव्य गर भन्नुहुन्छ। विमुख भनेर भन्नुहुन्छ। विमुख भनेर चाहिँ गुरुभित्रभित्रै भगवान्लाई मान्ने खालका एकजना एक भक्तहरूको लागि चाहिँ आचार्य भन्नुहुन्छ कि दोषरहित हो है भनेर श्रीकृष्ण स्वामीजीले आचार्य दोषरहित हुनुपर्छ भनेर आचार्यमा दोष लाग्नु चाहिँ हुँदैन तब मात्र भनेर स्वामी कृष्णाचार्य स्वामी महाराज भन्नुहुन्छ। यसलाई सरलीकरण हो भनेर नि भन्नुहुन्छ। अब अर्को छ प्रणय रस भनेर चाहिँ प्रेम भएर पनि भित्रभित्रै गुन्जायमान हुने, तर भगवानको लीलामा चाहिँ गाईले कुँडो खाँदाको भाँडाको पानीमा तल तल बाक्लो खान खोजे जस्तै गरी तातो पानी कुँडाको मुखले ढुलेर बाहिर निकाले जस्तै पानी फ्याँक्ने, बाक्लो खान खोज्ने, ईर्ष्या रिस र जस्तो कुन भावहरू देखाउने र यो चाहिँ माया गर्ने गोपीहरू तर स्वभावमा त्यस्तो देखाउने हुन्छन् है भनेर गुरु यो प्रणय रसलाई चाहिँ रामानुजा नेपाल र चक्रपाणी गुरु दुवैको कुरालाई यहाँ मिसाएर बोलेको छु। अब कृतज्ञता भनेर चाहिँ के हो त? कृतज्ञता भनेको चाहिँ भनेर गुरु चक्रपाणी गुरु भन्नुहुन्छ कि हामीले घाम ताप प्रकाश दिनको दिन दिन रात रात गर्दै चन्द्रमासँग समेत शीतलता लिएका हुन्छौँ। चन्द्रमाबाट तिथि प्राप्त गर्छौँ, राशि प्राप्त सूर्यबाट गर्छौँ भने तर पनि एकपटक पनि हामीले धन्यवाद त भनेका छैनौँ नि। आकाशतिर फर्किएर तिमीलाई धन्यवाद भनेका छैनौँ, खै त धन्यवाद, खै त कृतज्ञता दिएको भनेर गुरु भन्नुहुन्छ भक्तहरूलाई। फेरि गुरु भन्नुहुन्छ हावामा पाइएको शीतलता अनि जलबाट भेटिएको मेटिएको प्यास, अग्निले दिएको गुण, पृथ्वीले दिएको सन दिएको अन्नमा खै त कृतज्ञता दिएको, जल देवता अग्नि देवता भनेर होम गरेको छैन, न सर्बत पिलाएको छ, के चाहिँ गरेको छ त, कृतज्ञता त दिनु पर्यो नि भनेर भन्नुहुन्छ। केवल सकेसम्म खेतको पेटमा, पेटको खेतमा भनेर भन्नुहुन्छ। हुन त अचेल गोबर ग्यास शौचालयमा मिसाएपछि खेतमा लग्यो, खेतको बाली अन्न खायो, फेरि त्यही अन्न शौचालयमा गयो, शौचालयबाट ग्यास बन्यो, बाँकी खेतमा राख्यो। यस्तै दोहोरो भगवानको लीलालाई पनि त भित्रभित्र अनायास भएको कृतज्ञता भन्न सकेनौ त भनेर नि गुरु भन्नुहुन्छ। गोठालो भनेर चाहिँ सूर्य हाम्रो गोठालो हो, पानी हाम्रो गोठालो हो, अनि बालीहरू पकाइदिने ऋतु सिजन हाम्रो सबै गोठाला हुन्। बिरुवा फल फुलमा भएको रङ्ग सुवास दिने हाम्रो गोठालो हो र स्वाद गोठालो हो, पिरो तितो अमिलो तितो टर्रो दिने यस्ता जातको कर्म दिनेहरू पनि सबै गोठाला हुन् भनेर पनि प्रष्ट गोठालो को हो त भन्दा भगवान पनि हाम्रो गोठालो हो है भनेर पनि देखाएको छ। अर्को छ धनुर्मासमा भगवान र महालक्ष्मी गोदाको विवाहको सम्झना गर्दै रत्यौली, एकपट्टिको रत्यौली र अर्कापट्टिको विवाह राखेर गाना गाउने कुराहरूलाई पनि राखिएको छ। जस्तो बेहुलीपट्टिबाट भन्छ, भगवानको मन्दिरमा के फुलै फुल्यो, फुलै र फुल्यो जयपत्री फुल मन्दिरै उज्यालो, सय थुङ्गा टिपी भगवानलाई चढाम, सय थुङ्गा टिपी व्यासलाई माला विश्वास नै उज्यालो भनेर उतापट्टि यस्ता किसिमका बेहुलीपट्टिबाट यो भन्छ भने बेहुलापट्टिबाट चाहिँ के भनेको छ भने आदिमा सागर कालो र मैलो, आदिमा सागर कालो र मैलो, आदिमा सागर जुन यति न बेला हाम्रो भगवानलाई वरणी गरे हुन् भनेर रत्यौली पनि खेल्ने चलन छ भनेर गोदा माताको दिन दोहोरो चलन पनि छ है भन्दै अनि कानको कुण्डलमा भगवानको वचन प्रवचनमा दिएको भागवतहरूको वचनलाई नै कानको कुण्डल भन्ने गर्नु, झुम्का भन्ने गर्नु, त्यसपछि मुन्द्रा भन्ने गर्नु। व्यास आचार्यजीले भेट्न गएकोमा, आचार्यजीहरूको दर्शन गरेकोमा, भगवानको दर्शन गरेकोमा, भागवतहरूको दर्शन गरेकोमा चाहिँ पाउजु हो, हिँडेको पाउजु हो भनेर भन्नु भन्दै मै तप्ने हुँ सखे अगाडि जलमै खैदन्छु सो शिलालाई, मै वर्षा गरिदिन्छु फेरि जल त्यही उस्तै गराइदिई, मै जीवन गरिदिन्छु मित्र पनि मै गरिदिन्छु सबको यहाँ, जो छन् सत र असत सबै तरले मै छु ती सारामा। तिन वेद उक्त सकाव यज्ञ गरी जो मेरो पूजा गर्दछन्, आफ्नो पाप छुटाई स्वर्गपुरीको जो मनसुबा धर्दछन्।
पुण्य फल मिली सोमरस पी लिने र इन्द्रलोकमा गई भोग्नु पर्दछ सब दिव्य भोगहरू त्यहाँ देउतै समानको भई। स्वर्गैको सुख भोग गरेर बहुतै पुण्य खतम भो जसै मर्त्यलोक यहाँ बसे पनि ती जन्मै लिने छन् त्यसै। सुख भोग पाऊँ भनेर वैदिकहरू कर्मै जति गर्दछन्। जानु आउनु यही प्रकार रटना लिनलाई नै पर्दछन्। जय जय श्रीमन्नारायण।